महाभारतको आदि पर्वको सुरु सुरुमै भरतले राज्य गरेको हुनाले भारतवर्ष रह्यो। ययातिका वंश वर्णन, ययातिका छोरा यदु, पुरु आदि छोराहरू। यी छोरामा ययाति यदुदेखि अलि रिसाएका हुनाले यदु वंशलाई राज्य गर्न दिएनन्। पुरुदेखि खुसी थिए, पुरुलाई राज्य दिए। त्यसपछि यिनै भरतका वंशमा कुरु वंश पनि चलेर गयो। यिनै कुरुका वंशमा प्रतीप हुँदै शन्तनु नाम गरेका राजा थिए। है, म अब कथामा गएँ। शन्तनु नाम गरेका राजा थिए। एक दिन शिकार खेल्न जङ्गलमा गए। जङ्गलमा जाँदा एउटी कन्यालाई देखे। ती कन्यामा मोहित भए राजा शन्तनु। अनि सोधे, तिमी को हौ? यदि तिम्रो इच्छा छ भनेदेखि म तिमीलाई वरण गर्न चाहन्छु भने। अनि ती मानिस रूप धारण गरेकी, कन्याको रूप धारण गरेकी गङ्गाले भनिन्, यदि हजुर मन्जुर हुनुहुन्छ भने म बिहा गर्न त तयारी छु, तर मेरो एउटा शर्त छ। मैले जे काम गरौँ, जसो गरौँ, तपाईँले रोक्न पाइँदैन। म जहाँ जाउँ, कहाँ जान लागेको केही सोध्न पाइँदैन। एउटा शर्त राखेर बिहा गरेँ। म जस्तो काम गरे पनि तपाईँले रोक्न पाइँदैन। त्यो शर्तमा बिहा भयो शन्तनुको। हेर्नुहोस् है, बिहा भयो। बिहा भइसकेपछि सन्तान पहिलो छोरा जन्मियो। छोरा जन्मिसकेपछि त्यो छोरालाई लगेर गङ्गामा बगाइदिन थालिन्। अर्को जन्मियो, अर्को पनि बगाइन्। अब भन्न मिल्दैन, केही गरेँ भने तपाईँले के बोल्न पाइँदैन, नत्र म छोड्छु, त्याग्छु भनेकी थिइन्। हेर्नुहोस् है, दोस्रो जन्मियो, दोस्रो नि बगाइन्। तेस्रो जन्मियो, तेस्रो नि बगाइन्। चौथो जन्मियो, चौथो नि बगाइन्। पाँचौँ, छैटौँ, सातौँसम्म बगाइन्। आठौँ जन्मिसक्यो। आठौँको पालामा पनि गङ्गामा लगेर बगाउन खोज्दा अतिशय भयो, सहन सकेनन् शन्तनुले। हेर्नुहोस् है, नसकेपछि अनि रोके। त्यो छोरो खबरदार, यो छोरोलाई चाहिँ नबगाऊ भनेर रोके। रोकेपछि रिसाइन्। रिसाएपछि उनले भनिन्, अब आज नै तपाईँको र मेरो अन्तिम भेट रहेछ। तपाईँबाट जन्मेको यो बालक चाहिँ मै लिएर जान्छु, यो छोरो मैबाट पालन पोषण हुन्छ भनेर उनीले लिएर गइन्। लगिसकेपछि त्यो बालकको नाम के राखिन् त? देवव्रत भनेर राखिन्। है, गङ्गा नामै गङ्गा थियो तिनीको। देवव्रत नदीमा देवव्रत राखिन्। परशुराम अनेकौँ ऋषिहरूसँग पढाइन् त्यो बालकलाई, सम्पूर्ण विद्या हासिल गराइन् गङ्गाले त्यो बालकको नाम देवव्रत। अनि हासिल गराइसकेपछि एक दिन फेरि शिकार खेल्दै त्यहाँ शन्तनु आइपुगेका थिए। अत्यन्त दुखी थिए। गङ्गाले त्यागेर गएपछि छोरा पनि छैन, सन्तान पनि छैन, पत्नीले पनि त्यागेका, बडा दुखी थिए, चिन्तामा थिए। त्यो बालक एक दिन नदीबाट बाहिर निस्केर खेल्दै थियो, खेल्दै थियो। शन्तनुले देखे यस्तो राम्रो सुन्दर बालक। शन्तनुले चाहिँ चिनेनन्, तर देवव्रतले चाहिँ मेरो पिता हो भन्ने शङ्का गरेर आफ्नै आमालाई कुरा लगाए। एउटा राजा आएका छन्, डराउँदै गएर कुरा लगाए, को रहेछन् भन्दा धेरै समयपछि गङ्गाले आफ्नो पति चिनेर उनले सम्पूर्ण विस्तार बताइन्, हे पतिदेव, हजुरले चिन्ता नगर्नुहोस्, यो सम्पूर्ण कुरा मैले गरेकी होइन। मेरो एउटा पहिला नै शर्त थियो। म गङ्गा भएकी बेलामा अष्टवसु थिए। अष्टवसुले चाहिँ वशिष्ठको कामधेनु गाई हरण गरेका रहेछन्। वशिष्ठले मर्त्यलोकमा मानिस हुने श्राप दिनुभएछ अष्टवसुलाई। जसले गाई नै डोराएर हिँडेको थियो, ती वसुले चाहिँ मलाई के भने त भन्दा, हे गङ्गा मैया, हामीलाई मर्त्यमण्डलमा जन्मन मन छैन, तपाईँको गर्भबाट हामी जन्म लिन्छौँ, जन्मने बित्तिकै तपाईँले हामीलाई बगाइदिइहाल्नु, खोलामा हाल्नु। उनीहरूको यो शर्त थियो। मैले हस् स्वीकारेको थिएँ। त्यसै कारणले मैले बच्चाहरूलाई जन्मँदै खोलामा फाल्नु परेको कारण यो थियो। जुन त्यो नामको वसु थियो, ती वसु चाहिँ यी देवव्रत भए। यिनको नाम हो भीष्म। अब म यी छोरा मैले सम्पूर्ण यिनले ज्ञान प्राप्त गरेका छन् परशुरामबाट, अब मैले तिमीलाई जिम्मा दिएँ भनेर गङ्गाले त्यो छोरो शन्तनुलाई जिम्मा दिएर गङ्गा फेरि पनि गइन्। यी कथाहरू छन्, हेर्नुहोस् है। अब यस्तै कथाहरू म सधैँ लिएर आउँछु।
महाभारतको यो आदि पर्वको सुरुमै छ है कथाहरू, यी सार संक्षेप कथाहरू। महाभारतमा नभएका कथा कहीँ पनि छैनन्, त्यसैले सुन्दै जानुहोस् है त। म हजुरहरूलाई यही भिडियो मार्फत एउटा निमन्त्रणा पनि गर्छु। भोलि हाम्रो कागेश्वरी मनोहरा नगरपालिका 4 डाँची चलनटार चोकमै विश्वनाथ मन्दिर छ ठुलो। त्यहाँको विश्वनाथ मन्दिर समितिबाट नै भव्य रूपमा भगवान् श्रीकृष्णको झुला उत्सव महोत्सव छ। सबैजना पाएक पर्नेहरू आउनुहोला, नभ्याउनेहरू मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ हुन्छ, फेसबुक पेज छ गार्गी चौलागाई, फेसबुक पेजबाट लाइभ हुन्छ, सुन्दै जानुहोस् है, कोही नछुट्नुहोला। हरे कृष्ण।